सुरु गरेको छैन।
पहिला यो खोल्नु त,
पहिला यो खोल्नु त, अर्को लगाइदिन्छु।
म अर्को लगाइदिन्छु है।
अर्को लगाइदिनु ल।
उसलाई नि ल्याउन, श्रीमानलाई ल्याउन।
पहिले यता गरिहालौँ।
होइन, दुइटालाई एकचोटि गर्ने बेलामा। चुरोट कहाँ छ?
खानुपर्छ, कहाँ छ चुरोट?
चुरोट कहाँ छ?
हमाल।
ग्लोभ्स कहाँ छ?
हमाल खै? उसलाई बाउलाई।
यो होइन, यो चाहिँ चुलाउनु अनि फुकाल्ने। यो नयाँ लाउने, नयाँ लाउने।
अर्को लाउने, नयाँ लाउने।
नयाँ लाउने है।
यसमा चाहिँ जुम्रा।
राम्रो लाउने।
लिएर आएको छु त मैले।
ए हेर्नु, यी हामीले कपडा लिएर आएको अर्को यी।
ए अर्को नयाँ।
यहाँ नयाँ कपडा ल्याएको छ नि त, अनि यो लाउने हो नि त, टन्नै ल्याएको छ यहाँ।
ल्याएको छ।
यी अर्को पनि छ, तातो छ। अरू हामीसँग छ अरू। एक झोला ल्याएको छ हामीले।
यता पनि छ।
एक झोला कपडा ल्याएको छ नि हामीले।
अहिले पख्नु, सबै खोलेर भित्र राखौँ।
आँगनमा हुँदैन क्या। ल, आउनु, म लान्छु।
भित्र।
आनो हाल्नु। भित्र फेरि अन्धकार छ, अँध्यारो छ, बत्ती छैन।
यो कुनामा गर्नु पाएको नि।
अन्धकार छ, बत्ती छैन।
त्यसो गरौँ, तेर्सो।
नानी।
तेर्सो छ।
बत्ती बाल्नुपर्छ।
बत्ती
यस्तो छ।
ल
बत्ती छ र यहाँ?
बत्ती हाल्नु पर्यो नि त हमाल।
यो कपडा यहाँनिर यस्तो पुरै बिजोग छ। ए बा, ठिक छ?
ठिक छ नि, उपचार गर्नुपर्छ है अब। ल रेडी हुनु।
ल बालाई पनि लगाइदिनु लुगा।
अँध्यारो पो भयो त यहाँ चाहिँ।
लुगा लगाइदिनु न।
हमालले लुगा लगाइदिनु त।
हमाल बालाई लुगा लगाइदिनु।
ल बत्ती बाल्नु पर्ने।
बत्ती नै बाल्नु पर्ने। म बाल्नु।
बालेको। ल भाइ लु त, ए हाम्रो कान्छा आइगयो नि। बाबु अलिक भित्र बस्यो।
खोलिदिनु, खोलिदिनु।
तपाईँ लगाइदिनु न बाबु। लगाइदिनु तपाईँले। हो त खोल्नु आमा, नयाँ लाउनु हो। हो हो नयाँ लाउने अब।
यो चाहिँ खानेकुरा हो त्यो।
खानेकुरा मासु छ, मासु खै मासु?
हेर नानी, खानेकुरा।
खानेकुरा अँध्यारो भयो। एकछिन है, एकछिन है। ल यो खानेकुरा यो।
खानेकुरा खानेकुरा त्यो।
यो खानेकुरो अस्तिको पनि छ। के हो यो? के हो? कुन खानेकुरा आमा यो?
के हो त्यो? त्यसको नाम के हो?
त्यो खानेकुरा होइन, त्यो चुरो हो क्या त्यो।
मकैको चिउरा।
त्यो पनि खानेकुरै हो नि।
खोल्नु यो बिस्तारै है।
बिस्तारै खोल्नु हो त्यसरी।
नानी।
सकिन्छ बिस्तारै हो त्यसरी बिस्तारै। राम्रो लाउनु पर्यो नि त, राम्रो लुगा लाउने।
कतिवटा कतिवटा गाँठो छ है।
के भन्नु भयो? पनि भएन।
50वटा त धोती छ।
यस्तो लुगा लगाएर नि त।
कति त 50वटा त धोती बेरी।
हमाल अब
हुन्छ, अर्को लाउने, नयाँ लाउने पक्नु।
बुवापट्टि।
होइन क्या, म
त्यस्तो ठाउँमा जानु पाए त भाग्य होइन। यहाँ यसरी फोहोर गरेर बस्ने भाग्यले झन् लिन आयो यहाँ बहिनीहरूले दिदीहरूले। ल कति आनन्दसित बस्नु पाइछ।
धेरै
धेरै ल्याइदिएको लुगा।
त्यो इङ्ग्लिस बुढी पनि गएको थियो है।
पनि गएर मऱ्यो।
इङ्ग्लिस
एउटा पनि यहाँ कति मागेर खान्छ।
त्यही तपाईँहरूले युट्युबमा हाल्नुभएको थियो नि।
को पनौतीको?
त्यो अमाते।
म लगेर नि उहाँ लगेर
उहाँले लगेर।
हो, उहाँले त कति मुख चलाउँछ।
ए धान्नमा कम गाह्रो भएको, टोल सबै बोकेर कस्तो पो गरेको नि।
जसले पनि मुख हेर कति लुगा ल।
नानी फोटो खिच्छ त्यता पनि।
50वटा जति छ होला।
अब कहाँ आश्रममा लाने?
आश्रममा लाने।
कोटेश्वर होला।
दुईजना नि, तिनजना लाने।
कोटेश्वर होइन, गलकुटार।
आश्रममा कहाँ लाने?
हमाल पनि जाने हो?
नानी यसबाट
अल्पत्र
ए हमाल, तिमी पनि जाने हो?
हमाल जाँदैन।
हमाल जाने होइन,
म त
बाह्र आमा मात्रै?
बाह्र आमा हमाल त गरेर खाइहाल्छ नि।
हमाल त काम गर्न सक्छ।
फोटो खिच्दै हुनुहुन्छ नानी।
आमा उठेर गर्नु त, उठेर उठेर गर्नु, उठ्नु।
उठ्नु त, उठेर उठ्नु त, उठेर गर्नु त।
उठेर राम्रो साडी एउटा लाउ न ल। यस्तो भाग्यले लिन आएको खोइ हामीले लिन आएन, नत्र जान्थ्यो नि है। त्यसो जानु पाए त भाग्य होइन।
मान्छे कपडा कतिवटा लगाएको क्या,
दुईजना बुढाबुढी खानु पनि पाइन्छ, सफा सुग्घर गर्छ।
अब झर्ना न
एक एक जोर मात्रै लाउनु है, धेरै लाउनु पर्दैन।
एकम जोड लाए हुन्छ।
एक जोड लाऊ अनि अर्को लुगा समातेर लैजाऊ न त्यहाँ लाउनु।
आमामामा लुगा अघि ल्याएको लुगा पछि बाहिर होला।
ल कति नानीहरू कति भयो। ल त्यो राम्रो साडी मात्रै लाऊ, त्यो कालो भएपछि
ए नानी पख त, बा हजुर यता आउनु त, यो अवस्थाको एउटा दुईजनाको राखेर खिचौँ, पछि उता लगेर खिचौँ। ल यता आउनु त हजुर।
कतिवटा मात्रै साडी ल्याएको।
यहाँ आउनु त।
ल खिच,
कति ल ए भाउजूको त भाग्य खोले ल,
ल खिच।
भाग्य खोले। त्यहाँ पनि टाइममा खानु पनि पाइन्छ, चिया खानु पाइन्छ, सफा सुग्घर गर्छ। किन सबै खोलेको नि, दुई जोड त लाएर गए।
होइन होइन, अब अर्को लाउने यस्तो फोहोर गाडीमा। अनि
भित्र लगाएको त सफै रहेछ दिदी।
भित्रको त सफा छ।
भित्रको सफा छ भने उ गरौँ नि त।
कति 10वटा साडी त लगाएको
कतिवटा कतिवटा नि एकचोटि मैले भयो भएछ ल।
10वटा भन्दा पनि धेरै छ नि।
ल ल ऊ बाले अब लगाइसक्नु भएछ, वहीँ गएर यो सबै लुगाहरू
तिमीले पनि
त्यो सरको हो कि?
फालेर वहीँको लुगाहरू मात्रै गराइदिनुपर्छ, युज गर्नुपर्छ।
के गर्ने त?
खिच भनेको कतिवटा आएछ नि है।
धोती नै लाउने हो कि उहाँले धोती सकेको हो कि यहाँ?
कतिको लानु दिदी? कतिको लानु?
अब जाने हो लुगा फेरेर।
लुगा पनि ल्याउनु भएको?
नखाने खाना
लुगा ल्याएछ
ल पेटीकोट लुगा र नयाँ, ल नयाँ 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 लुगा लाउनु पायो।
यहाँ त म्याक्सी मात्रै 65वटा लाउनु भएको रहेछ आमाले।
ल ल पेटीकोट हालिदेऊ ल।
धोती हेरि न, यो हालिदिनु त पेटीकोट सबै फालिदिनु।
यो यसो गरौँ, उहाँहरू ननुहाइकन जुन लुगा लगायो नि उस्तै हो।
अब त्यो
अँ
जुन एउटा जति चल्दो यतिको लाउनु भएको छ नि, त्यो लिएर जाउँ,
लाएर जाउँ न।
कहाँ गयो
उहाँ गएर नुहाएर फेरिदिन त्यो लुगा दिदी।
नुहाएर मात्रै लगाइदेऊ न, अहिले अलि सफा चाहिँ लाएर जाउँ न।
हो बरु
सफा चाहिँ एकजोर लाउने होइन,
कति कति लगेर पेटीकोट कतिवटा।
पानी सबैले थाहा छ।
भए पनि यो पेटी दिने एउटा पेटीकोट त एउटा भिराइदिउँ कि।
उहाँहरूलाई ओछ्यानै चाहिँदैन। अनि
पेटकोट मात्रै भिराएर के
धोती पनि छ।
उयो ननुहाएको जिउमा नि छ त्यो एउटा पेटीकोट, यहाँ पेटीकोट त टन्नै यहीँ सफा सफा नै
ल अब हमालले बिहे गरिदिने रे,
भोलि
लगाएको त हो।
हो,
बिहानै हुन्छ दिदी, अनि
पेटकोट सफै छ त, यो पेटकोट नखोल्नु,
बिहे गर्ने होइन?
होइन।
यो पेटकोट सफा छ, यो भित्रको सफा छ।
अनि खाटेहरू सुत्नु नल्याउने नि, खाटेहरू ल्यायो भने दाइले त मार्छ।
के खानेहरू कहाँ ल्याउने हो कि यहाँ तातो लगाइन्छ।
भित्रको चाहिँ खोल्नु, भित्रको खोल्नु, भित्रको खोल्नु,
अस्ति त दाइले गाली गरेको कतिचोटि ल्यायो नि, 3-4 जना खाटेहरू।
भित्र पनि
अहिले खाली लागेको छैन,
भित्र पनि म्याक्सी पनि रहेछ अझ।
छ।
ल यो चोलो खोल्नु त, चोलो खोल्नु, यो सबै खोल्नु त।
अहिले त तातो लगाइदिन्छु नि।
यहाँनिर माला मात्रै कतिवटा,
ल नयाँ लुगा लाउ रे भाउजू। ल
माला पनि लाउनु पर्छ,
यत्रो एउटा लाउने हो।
एउटा लाउने।
हेर यहाँ उल्टो सुल्टो, यहाँ
भइहालेको छ नि।
अनि उल्टोको त म त होला,
हेर त कन्याको जुम्रा पनि होला पुरै, कन्याको हेर त।
छैन, धेरै धेरै राखेको थिएँ।
जुम्रा छैन।
यो तोलेको
खै एकछिन नानी म
भोलि कहाँ बिहे गर्नुपर्छ होइन, जसलाई पनि बिहे गरिदिइहाल्छ नि।
नपुगाइदेऊ न। ए
त्यो एउटा त होस् दिदी, त्यो एउटा त होस्,
मैले ऊ त्यो एउटा, ऊ त्यो पछि, यो त कामै छैन। हो यति मात्रै ल। ल है, म अर्को लगाइदिन्छु, बाक्लो अर्को लाउनु।
ल ल, छुट्टी मात्र झन् जुम्रा भएको कहाँ कि ल
ल उठ्नु, उठ्नु त।
छोरा हुन्छ कुन बेलाका म लड्छु।
छैन अब धेरै दुइटा
ल ल निस्किनु, बाहिर निस्किनु त तपाईँ।
यहीँ हेर न, यहाँ कहाँ बाहिर जाने, यहाँ उसै सुतेको
पचेर उडाइदिने। ल हिँड्नु, ल हिँड्नु।
पचार उडाइदिन्छ कि 50 उडाइदिन्छु भने।
चिलायो जुम्रा पऱ्यो होला के अरे, यस्तो यस्तो लाखा लुगा।
अनि यहाँ छैन, अनि आएर बोलेर
ल हिँड्नु, ल ल आउनु, ए बाहिर निस्किनु ल।
कहाँ बाहिर गएर कहाँ लाउने?
लुगा लगाइरहनु भएको, यो नाङ्गो छैन त तपाईँ, यत्रो लुगा लगाएको छ, अर्को एउटा बाक्लो बाहिर माथिबाट लगाइदिनु ल। ल हिँड्नु।
किन बाहिर
हिजो यो लुगा
यो चाहिँ
नलाउनु
एउटा ह्याङ्गर चाहिँ लगाइदिउँ है,
होइन, यो लाउँ, यो लगाइदिउँ, यो लाउँ, यो लाउनु, एउटा यो खोल्नु, यो एउटा लगाइदिउँ त।
त्यो लगाइदिउँ।
त्यो भित्र लानु त्यसो भए।
कहाँ छ? ए यहाँ छ। यो यसो गर्नु, यो कुर्ता सुरुवाल चाहिँ लगाइदिनु। कति राम्रो यो, हेर्नु त ल, भित्र गएर फेर्नु त जानु।
कति राम्रो।
बाला निकाल्नु त, बालै बाला बाहिर निकाल्नु त ल।
ए होइन पर्दैन, यहीमा।
यी लाए पनि हुन्छ, यी माथि लगाइदिनु।
नलाइकन आखिर केही नि यो छैन।
कति राम्रो रहेछ। आहा, ल हाँसेको कति राम्रो हाँसेको।
उहाँले कतिवटा साडी लाउनु भएको छ म्याम?
साडी खै यहाँ।
रिमा बहिनी कतिवटा साडी लाउनु भएको छ?
उहाँले घटीमा नि 35वटा जति चाहिँ लाउनु भएको।
35वटा लाउनु भएको छ साडी।
कति राम्रो, कति दुब्लाएको छ अहिले।
आहा, अब दबाई खाएपछि त ठिक भइहाल्नु। ल हाँसिदिनु भयो। आहा, ल कति मिठो हाँस्नु हुँदो रहेछ, कति राम्रो हुनुभयो त।
ल आउनु बाबु पनि यो खोलिदिउँ त।
ल
अर्को सुरुवाल छ,
पछाडिकोले तानिदिनु
कति राम्रो हुने भयो नि त।
एउटा सुरुवालै लगाएको थियो क्या, यो सबै खोलिदिएर।
बाउ नानु ग्लोभ्स ल्याउ त, ग्लोभ्स ल्याउ त।
नानी त सुरुवाल छ है, छोरीले होइन सुरुवाल लगाइदिन्छु।
अर्को अर्को
तपाईँ
दिएको छैन, दिएको
कति राम्रो भएको
लुगा लाउनु भयो, पख्नु है त।
छैन, के छ
यता आउनु है, हो त लुगा लाउनु।
त्यो बाको खोलिदिनु पर्छ धेरै नै त्यो छ।
सुरुवाल दुइटा छ, एउटा हेर्नु त
दाइ
कति राम्रो देखेको तपाईँलाई
चेन लगाऊ। यो सुरुवाल अर्को एउटा ल्याउनु त।
जुम्रा।
नुहा छैन नि त, अनि फोहोर भएको।
यो समाउँदै पनि कहाँ जान लाग्यो थाहा छ तपाईँलाई अहिले?
यो हो त
कहाँ जान लाग्यो थाहा छ तपाईँलाई अहिले? कहाँ जान लाग्यो थाहा छ?
अब कहाँ जाने?
यहाँनिर हामीले आँखा ऊ हो तपाईँको, अर्को फेरिदिन्छु ल म, यो तपाईँको अर्को नयाँ लगाइदिन्छु ल।
कति पुऱ्याएको हो।
कति राम्रो देखिनु भएको नि।
ल यताले हात अर्को
सुरुवाल
त्यसकै माथि लगाइदिनु।
यसो गरौँ न, अर्को हामीसँग ऊ सर्ट ह्यान्डब्याग छ, यो खोल्ने हात माथि बनाउनु त, म अर्को नयाँ लगाइदिन्छु म तपाईँलाई।
त्यो छ, आइनेक छ, यो सर्टै खोलिदिनु।
माथि बनाउनु त।
यहाँ थियो नि त्यो लाउने,
ल ल यो तपाईँलाई यो अर्को भित्र के छ, कतिवटा छ हो?
ए ल लगाइदिनु।
ल यो समाउनु, यो समाउनु त। एउटा मात्र लाउने, एउटा नलाउने होला, एउटा नलाउने।
एउटा नलाउने, एउटा मात्र लाउने।
ल यो खोल्नु त, तपाईँले खोल्नु,
ल म पछि फोन गर्छु है।
नाकमा हान्नेको हो।
म फोन आउँदै मान्छु, म पछि फोन गर्छु।
यहाँ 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 यो लाउनु ल। अब खुसी भएको हो?
धेरै खुसी भएको, राम्रो लाउन पाएर, राम्रो लाउन पाएर है।
ए भयो, उहाँलाई दिनुभयो
अस्ति जो हो कि हामीलाई त लैजानुस् भनेर भन्नुभएको थियो, त्यसै कता लानु जान्छौँ हामी, आज पनि जान्छौँ, लैजानुस् भनिराख्नु भएको थियो।
ए भन्नु न त, बोकिराख्नु।
कराउनु भने रिसाउनु त गर्नुहुन्न उहाँहरू।
कहाँबाट रिसाउँदैन? कहाँ त्यो ढुङ्गामा हान्न चाहिँ नदिनु मान्छेहरूलाई, ढुङ्गाले हान्न चाहिँ नदिनु ल।
कहाँ ढुङ्गाले हान्ने हो, घरभित्र लगेर राख्ने हो,
होइन त्यो ढुङ्गा फेरि ढुङ्गामा हान्न चाहिँ नदिनु कि मान्छेलाई फेरि राम्रो।
ढुङ्गाले हान्दैन
घरभित्र लगेर राख्ने
अहिले त ढुङ्गै
नि।
हो कि ढुङ्गाले हान्दैन, घरमा भित्र लगेर राख्ने हो।
हुन्न।
अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
ए उहाँले ढुङ्गाले हान्नुहुन्छ कि अरूलाई चाहिँ हान्नु नदिनु?
ल ल हात ल्याउनु त।
अरूलाई चाहिँ हान्न नदिनु कि बाटोमा
हान्दैन।
हान्दैनन्, हान्दैनन्।
बाहिर
त्यो तल पुऱ्याइदिनु
तपाईँ आफ्नो अब दुःख सुख गरेर खानु, यो सफा गरेर है,
खुसी लागेछ?
ल माथि माथि गर्नु त।
खुसी लागेर नि।
खुसी लागेछ?
ओहो कस्तो राम्रो। ल हेर्नु त यताले, ल कति राम्रो।
ल राम्रो हिरो भइहाल्नु भयो नि।
उहाँले एउटा आँखा पनि देख्नु हुँदैन है, एउटा आँखा देख्नु हुँदैन है। तपाईँको ज्योति मोती बिन्नु भएको छ, यो आँखा देख्नु हुँदैन है। हेर्नु उहाँको एउटा आँखा पनि मोती बिन्नु रहेछ। कति राम्रो। अर्को हामीसँग सुरुवाल छैन है, अर्को सुरुवाल छ, यता ल्याउनु त।
सुरुवाल छ,
त्यहाँ होला सुरुवाल।
यसो गरौँ, यहीबाट चाहिँ अलि लगाइदिउँ न।
यसो लगाइदियो हुन्छ, नुहाएपछि गर्नुपर्छ होइन।
ल यो चाहिँ तातो हुन्छ, यो लगाउनु।
नुहाएपछि उहाँलाई
यहाँ समाउनु ल, मलाई समाउनु।
खुसी भएर बुढीमा
समातेर न मलाई
ल अर्को ल्याउनु त।
चिनिहाल्छ नि बुढाले, दिइहाल्छ क्या।
कस्तो राम्रो देखेको ल, कस्तो हिरो देखिनु भएको ल हेर्नु त। आमा झन् कस्तो हिरो नि। ल तपाईँ उठ्नु त, आउनु त, उठ्नु त।
ल
ल ल हेर्नु ल, पहिला हिजो अस्ति नै हेर्नु, चप्पल लाउनु। ल आमा बा हेर्नु त ल।
यो लुगा खोलिदिएर त्यो सुरुवालै लगाइदिनु बित्तिकै हामी हेरौँ।
ल
त्यो खोलिदिन्छ,
सुरुवाल लगाइदिने।
ल यहाँनिर चप्पल लाउनु ल। हिजो अस्ति तपाईँहरूले देखिरहनु भएको थियो नि होइन, यहाँनिर सबैजना टोलवासीहरूले अब हिजो अस्ति देखिनु भएको थियो।
हजुर।
यहाँको मान्छे को हुनुहुन्छ? यहीँको लोकल सबै होइन, उहाँ यहाँको मान्छे को हुनुहुन्छ?
ए दिदी आउनु न, उहाँ आउनु, यहाँ आउनु, उहाँ बोल्ने पनि उहाँ अझै पछाडि जानुहोस् एकछिन।
दिदी एकछिन आइदिनु न दिदी, यता आउनु त हजुर, यहाँ आइदिनु त एकछिन दिदी।
उहाँले नै हो भागिने उपाले लानु भएन भन्नु।
ल दिदी अलिकति हजुर अगाडि आइदिनु त
सानो फोटो खिच्न, भिडियो खिच्न नि त्यसो बना।
ल जाउँ।
यहाँनिर।
उहाँहरूको बारेमा थोरै तपाईँले होइन जति जान्नुभयो, कति वर्ष भयो हजुर यहाँ यहीँको हो लोकल हजुर बासिन्दा?
यिनीहरू 40 वर्षदेखि हामी
हजुर हजुर बस्नुभएको। उहाँहरूको बारेमा चाहिँ तपाईँले बुझेको चिज भनिदिनु न अलिकति।
ए उहाँहरू अब पहिला अलिअलि सकुन्जेल चाहिँ अब काम गरेर खायो होइन, उ गर्यो।
हजुर
अब छोरा दुइटा थियो, एउटा चाहिँ भएर बितिहाल्यो होइन।
हजुर
अब काम नगर्न नसक्ने अवस्थामा अब उहाँहरूले बिचरा मान्छे ठिक छैन, अब दिनभरि बाहिर गएर बस्छ, पार्क पछाडि बस्छ, अनि बेलुका भएपछि आउँछ। अब छ छैन के हो कसो हो, कहिले दिउँसै खाना पकाएर बस्छ यिनीहरूले होइन।
यता हो
अनि त्यही भएको हुनाले अब यस्तै हो, अनि यस्तै हो।
ल ल।
अनि त्यही भएको हुनाले अब तपाईँहरू आउनुभयो है तपाईँहरू।
हिजोको दिनमा मलाई लाग्छ कि यहाँनिर पनि कसले चाहिँ उहाँहरूलाई लिएर जान्छु भन्ने पनि मैले ठ्याक्क सुनेको थिएँ यहाँ आएर। अहिले उहाँहरू कसले कसले भन्दै हुन्थ्यो, कसले लिन आउनुभएको थियो अहिले?
ए हिजो अस्ति अब भागे नेउपाने आउनु भएको थियो होइन, भागे
को भागिने पनि लिन आउनुभएको थियो?
आएको थियो। अब हाम्रो अहिले फुर्सद छैन, भेटेर चाहिँ जानुभयो।
भेटेर जानुभयो।
के भन्नुभयो?
अनि उसले चाहिँ अब हामीलाई अहिले फुर्सद छैन, अब अहिले यत्तिकै हो, 2-4 दिनपछि हामी लिन आउँछौँ, लिन आएपछि लिएर जान्छौँ भन्यो।
हजुर
ल ठिकै छ, अनि लिन आउँछ होला भन्ने, 3-4 दिनसम्म लिन आउँछ होला भन्ने, लिन आएन, 15 दिन भइसक्यो।
15 दिन भइसक्यो अरे होइन उहाँ आएर बस्नु।
हजुर अनि
अनि अहिले अस्ति उहाँ एउटा बहिनीले फोन गर्दाखेरि अहिले म तराईमा छु, अनि अलिकति दिनमा म लिन आउँछु, अहिले मेरो अहिले ऊ चाहिँ बिजी छ अलिकति भन्नुभयो।
हजुर हजुर हजुर। अहिले उहाँहरूलाई हामीले जसरी आश्रमले हामीले रिमा साइराम सेवा घरले हामी जसरी लान लागेको छौँ नि, अब हामी त यहाँकै तपाईँहरू स्थानीयले जसरी फोन गरेर बोलाउनु भयो, हाम्रो एउटा यहाँनिर टिम आएर दिएको छौँ, के छ यसमा तपाईँको प्रतिक्रिया? हामीले लगेको ठिक छ कि होइन, उहाँहरूलाई चाहिँ यहीँ राख्नुपर्छ कि?
राम्रो लगेको ठिक होइन, तपाईँहरूले एकदमै राम्रो गर्नुभयो, यिनीहरूले लगेको ठिक छ। तपाईँहरूले एकदमै एउटा के भनेदेखि तपाईँलाई यसमा एकदम धर्म लाग्छ तपाईँहरूलाई है। यिनीहरू बिचरा दिनभरि भोको हुन्छ, ऊ यो चाल यस्तै हो पनि होइन, ऊ बिचरा कहिले यति के लिएर आउँछ, कहिले ल्याउला, कसले के दिन्छ, ल्याउँछ, के खान्छ, सुत्छ,
उहाँहरूको यस्तै हो है बिजोग।
यस्तै बिच छ।
भित्र तपाईँले देख्नु भएको छ नि कस्तो बिजोग छ? बिहान बेलुका उहाँहरूले खाना बनाएर खाएको देख्नुभएको छ तपाईँले अहिलेसम्म?
बेल कहिले कहिले दिउँसो चाहिँ, आज चाहिँ दिउँसो आएको बेला चाहिँ के पकाएको थाहा छैन है।
नत्र भने उहाँहरूको यहाँको ओडाले, यहाँको के भन्छ नगरपालिकाले होइन, अलिकति अब तपाईँलाई मैले जोड्न चाहेँ कि यहाँको नगरपालिका ओडाले उहाँहरूलाई कतिको सहयोग गरेको छ?
उहाँले त अब उहाँ पार्टीमा सुतिरहेको थियो यो लकडाउनभर, यिनीहरू पार्टीमै सुतिरहेको थियो।
हजुर हजुर
अनि वडाले नगरपालिकाले अब साह्रै बिजोग भयो, पार्टी पनि फोहोर भयो यिनीहरूले, अब त्यहीँ खाने त्यहीँ गर्ने त्यहीँ फोहोर सबै भयो।
हजुर
अब पिसाब पनि तिनीहरू यिनीहरू त्यहीँ फेर्छ यिनीहरू त्यो पार्टीभित्रै।
हजुर हजुर
अनि नगरपालिकाले अब भएन भनेर वडा नगरपालिका मिलेर अनि उनीहरूले यो जस्ता बनाएर जस्ताहरू सबै राखिदिएर बनाएर यताउति जम्मै उहाँहरूले गर्नुभएको हो वडा कार्यालयबाट नगरपालिका छ
यता यता अगाडि फरक। हजुर वडा कार्यालयबाट सपोर्ट छ। अनि उहाँहरूलाई खानेकुराहरू वडा कार्यालयले नगरपालिकाले दिएको छ यहाँ?
दिएको छ। यो लकडाउन भयो, यिनीहरूले चामल रासन पनि सबै दिएको छ।
लकडाउन अहिलेको पछाडि दिएको छ कि छैन?
अहिले चाहिँ छैन, अहिले
अहिले उहाँहरू कसरी बाँच्नु भएको छ? तपाईँले सहयोग गर्नुभएको छ?
छैन। हामी यहाँ टोलमा कसैले सहयोग पनि छैन।
उहाँहरू भनेपछि भोकै
अब यिनीहरू कस्तो छ भने यिनीहरूको बानी आज म भोकै छु, म अहिले खान पाइनँ, मलाई यति दिनु भने माग्दैन।
यिनीहरू जति पनि पकाउने रहेछ नि भयो।
अह कसै कतै पनि माग्दैन यिनीहरू, छैन, अह माग्दैन,
कतै पनि यो टोलवासीलाई उहाँहरूले दुःख दिनुभएको छैन। कसैलाई पनि आज खाना पाएन म यस्तो भोकै भयो भने कहीँ पनि जानुहुन्न।
अह जानुहुन्न।
अनि छोरा, उहाँको छोरा अलिकति मेन्टल प्रब्लम हो थोरै।
ऊ त्यो हमाल ऊ आफै कमाउने आफै रमाउने हो, यो बाउ आमाको उसले मतलबै छैन, छैन, मतलब छैन, मरेर बसे पनि मतलब छैन, छैन।
हजुर मतलबै छैन। उहाँहरूले जे खाए पनि जे गरे पनि दुईजना अलिक केही मतलब छैन। भनेपछि अहिले जसरी हाम्रो आश्रमले लान लागेको छ ठिक छ
त्यही भएर
ठिक छ, एकदम ठिक छ।
है?
हजुर, तपाईँलाई एकदम धर्म लाग्छ।
ल दिदी, तपाईँहरूले जसरी अहिलेसम्म टोलले, नगरपालिकाले, ओडाले अहिलेसम्म जसरी भए पनि यो टौरा भए पनि बनाएको रहेछ होइन?
हजुर हजुर
अहिले के भन्छ नगरपालिकालाई पनि हामीले र ओडालाई पनि हामीले धेरै धन्यवाद दिनुपर्छ। सबैभन्दा पहिला तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँहरूको पनि एउटा सपोर्टले गर्दाखेरि यो एउटा टहरा होइन मान्छेलाई हुन्छ नि त, एउटा कोही पनि नभइसकेपछि त छेउमा पनि बस्न नदिने कन्डिसन हुन्छ। तपाईँले आफ्नै छेउमा राखेर भए पनि यति भए नि गर्नुपर्छ। अब आजभन्दा अगाडि हजुरहरूले गर्नुभयो, अब यस पछाडिको उपरान्त चाहिँ हाम्रो संस्थाले गर्नेछ होइन, आश्रमले गर्नेछ। यही छ। तपाईँलाई धेरै धन्यवाद है।
तपाईँहरूले एकदमै उहाँहरूको आशीर्वाद।
दिदी थोरै अलिकति हजुरले बोलिदिनुहोस् त, हिजो हामीलाई जसरी यो अहिले ऊ भयो नि त, अब हिजोको दिनमा आज यहाँसम्म आज हामी जसरी आइपुग्यौँ नि त्यो विस्तृत अलिकति भनिदिनु त हजुरले।
हजुर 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 हजुर। म सर्वप्रथम त यो साङ्ग्राङ टिभी र पनौती च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत हामीले थाहा पाएका यहाँ हामीलाई यस्तो स्थितिमा हुनुहुन्छ भन्ने थाहा थिएन होइन। उहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत हामीले थाहा पाएर आयौँ। आएर स्थिति हेर्दाखेरि हामीले दाल चामल छोड्यौँ उहाँलाई, तर दाल चामल छोडेर गयौँ हामी अर्को ठाउँमा गयौँ, अर्को माथि डिस्ट्रिब्युटकोमा पनि गयौँ। अलि माथि एकजना 97 वर्षको बुवा हुने रहेछ, उहाँलाई पनि भेट्यौँ, हामी दाल चामल दियौँ होइन।
फोन काट्दैन।
त्यहाँबाट यहाँ हामीले दाल चामल छोडेर गयौँ। हाम्रो मनमा त दाल चामल छोडेर केही अर्थ लाग्ला जस्तो लागेन। उहाँहरूले 4-5वटा मरेको कुखुरा लिएर उहाँले खाइराख्नु भएको थियो। त्यहाँबाट यहाँ सुन्यौँ। म भाग्य नेउपाने भाइलाई यही प्रश्न गर्न चाहेँ कि किन मेची महाकाली भनेर अभियान चलाएर हिँड्नु भएको छ, सडक पेटीमा कोही नहोस्, सडक पेटीको हामी उठाउँछौँ भनेर त्यत्रो अभियान चलाएर हिँडेको मान्छे यहाँ आएर यस्तो अवस्थामा छोडेर जानुभयो, कसरी जानुभयो, उहाँको कारण के हो? 15 दिनपछि लिन आउँछु भन्नुभएको अरे। अनि यहाँ एकजना बहिनीले फोन गर्नुभएछ, उहाँले फोन गर्दाखेरि म तराईतिर छु, पछि आउँछु भन्नुभएछ अरे। यो चाहिँ के कारण हो? गाह्रो भयो। म गएँ, गएर मलाई रातभरि निन्द्रा लागेन। जाँदा पनि हाम्रो यो बुद्धि भाइलाई भने बाटोमा जाँदा जाँदै उहाँलाई जसरी पनि आश्रम पुर्याउनु पर्छ, कुन आश्रम लाने भने रिमा बहिनीलाई फोन गरेँ। रिमा साइराममा फोन गर्दाखेरि त्यहाँ ठाउँ थिएन, सुताउने ठाउँ अहिले पनि छैन। र पनि जसरी पनि भिडियो पठाएँ, बहिनी हेर्नुहोस् त भनेर भन्दाखेरि बेस गरी अवस्था त्यहाँ गाह्रो छ, भुइँमा भए नि हामी जसरी पनि सुताउँछौँ भनेर बहिनीले ल लिन जाउँ भन्नुभयो। आफ्ना बाबुआमा पाल्न नसकेर मान्छेले आश्रम पठाएको छन् भने रिमा जस्तो एउटा छोरी जन्मेर संसारको बाबुआमा पाल्नु उहाँ तयार हुनुहुन्छ। सयौँजना बालबालिका पाल्नुभएको छ, बाबुआमा पाल्नुभएको छ। उहाँको लागि म धेरै धेरै सल्युट गर्न चाहन्छु रिमा बहिनीलाई। छोराछोरी हुन त रिमा बहिनी जस्तो हुनुपर्छ।
हस्, हुन्छ, हस्, धेरै धन्यवाद दिदीलाई है। त्यसै गरी हाम्रो रिमा साइराम सेवा घरको हाम्रो आश्रमको अध्यक्ष हुनुहुन्छ हाम्रो रिमा सापुरा, उहाँले पनि केही कुरा राख्नुहुन्छ।
नमस्ते सम्पूर्णमा। यहाँ उपस्थित सम्पूर्ण हाम्रो छर छिमेकी हाम्रो बुवा आमाको मेन यत्रो जेल 40औँ वर्षसम्म बुवा आमाहरू यो एरियामा बस्नुभएको र यहाँबाट उहाँहरूले पाउनुभएको साथ सपोर्ट र यो अवस्था उहाँहरूभित्रको यो देख्दाखेरि साँच्चै नै हुन त हामी धेरै ठाउँ ठाउँमा पुगेर यस्ता दर्दनाक अवस्थाका बुवा आमाहरूलाई लिएर गएर हामीले स्याहार सम्हार गरेर राखिरहेका छौँ। त्यो हुँदाहुँदैको दिनमा आज पनि म हो रिमा साइराम सेवा घरमा अहिले ठाउँ छैन। मैले दिदीलाई हिजै पनि भनेको थिएँ, दिदी ठाउँ छैन, अन्त कतै व्यवस्था गर्न सकिन्छ कि भन्दाखेरि दिदीले भन्नुभयो भाग्य नेउपानेले समेत गएर हेरेर चाहिँ छोडेर आउनुभएको, तर बहिनी उहाँहरू एउटा सिनो पकाएर खाएर बस्नुभएको छ।
भन्नुभएको थियो।
उहाँहरूलाई एउटा पालीमुनि लगेर राख्ने, तपाईँको त्यस्तो छानामा लगेर राख्ने हाम्रो इच्छा छ, त्यहाँ चाहिँ लगेर राखौँ जसरी भन्नुभयो। मैले भिडियो यसो हेर्ने बित्तिकै मेरो मन ओहो हो जसरी भने पनि उहाँहरूलाई लगेर राख्नुपर्छ भनेर चाहिँ हामी सबैजना आज यो ठाउँमा आएर यो अवस्थाहरू देख्दाखेरि साँच्चै नै एकदम मन धेरै नै भारी भएको छ। हुन त उहाँको छोरा हुनुहुँदो रहेछ, छोरा भए तापनि आफै मेन्टली मानसिक रूपमा यति असन्तुलन भएर आफै आफ्नै शरीर चाहिँ त्यस्तो बनाएर बस्नुभएको छ।
मेन्टली
उहाँले के पकाएर खानुभएको रहेछ, कसरी बस्नुभएको रहेछ भन्ने कुरा हामी एकदम भित्रै मन दुखिरहेको छ। त्यसले गर्दाखेरि यस्ता खाले बुवा आमाहरूलाई हामीले धेरै नै उद्धार गरेर कोही नहुनेको चाहिँ हामी छौँ है। आज छोराछोरी सहारा भनेर हामी एउटा बैशाखी बनेर अघि बढिरहँदाखेरि आज पनि यस्ता बुवा आमाहरूको सहारा बनेर लिएर जान पाउँदाखेरि एकदम हामीलाई चाहिँ एकदम खुसी लागेको छ। किनकि सेवा गर्नु त यस्तोको गर्नु, अप्ठ्यारामा परेकाहरूलाई उद्धार गर्न सक्नु नै हाम्रो महानता हो, एउटा मानवता हो। सजिला एकदम सुकिला मुकिलाहरूलाई डोर्याएर लिएर गएर सेवा दिन त जसले पनि सक्छ, तर यो खालको यो अवस्थामा पर्नुभएकाहरूको चाहिँ मैले हिजो सुने, आज मलाई लिन आउन मन लाग्यो भनिसके पछाडि यस्तै खालको सेवा सबैमा जागेर जाओस्, सबै समाजसेवीहरूमा चाहिँ यही खालको भावना जागेर जाओस् भन्न चाहन्छु। सेवा नै धर्म हो र बुवा आमाहरूलाई हामीले सकेको हाम्रो रिमा साइराम सेवा घरले दिन सक्ने सेवा सुविधा दिएर माया सम्मानका साथ चाहिँ हामीले राख्नेछौँ। हाम्रो यहाँ दिजूलाई एकदम धेरै धेरै धन्यवाद, कृष्ण दिजूलाई, उहाँ सरलाई, हाम्रो दिपक सर, हामी सबैजना चाहिँ आज यसरी आएका छौँ र बुवा आमाहरूलाई उद्धार गर्न लागेका छौँ। तपाईँहरू सम्पूर्ण छरछिमेकीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हामीले केही वर्ष, एक वर्ष डेढ वर्ष अगाडि यहीँ पनौतीको हाम्रो अमात्य आमालाई पनि हामी 1.5 वर्ष अगाडि अमात्य आमालाई पनि यही ठाउँबाट कुहिएको अवस्थामा उठाएर लिएर गएका थियौँ भने आज फेरि यो अवस्थाको बुवा आमालाई यही ठाउँबाट लाँदाखेरि हामी पनि काभ्रेली चेली हौँ। आज यो ठाउँमा यस्तो भएको, यसरी बुवा आमालाई साह्रै खुसी लागेको छ र हामीले सकेको सेवा दिनु, तपाईँहरूले पनि यस्तो खालको साथ सपोर्ट र सेवा चाहिँ दिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हाम्रो बुद्धि सरले थोरै कुरा राखिदिनुहुन्छ अलिकति।
विशेष गरी अब अस्ति हामी यहाँ आइसक्यौँ, आएपछि यो देखिसकेपछि त्यो घर पुगेपछि ननिद लाग्ने अनेक खालको चाहिँ तनाव त्यहाँ अब एकदमै कसरी पार लगाउने भन्ने विषयमा हाम्रो कृष्ण कुमार दिदीसित यो कसरी हुन्छ, यो अरू माथिको 3-4 थाना सहयोग गरियो तर त्यहाँ त्यस्तो समस्या थिएन। तर विशेष गरी यहाँ चाहिँ अत्यन्त समस्या, एकदम फोहोरे माछाको गन्धो अझ त केही गन्ध आएन। अस्ति त यहाँ त एकदमै त्यो के पकाउनु भएको छ अति बसी खानु रातभरि टेन्सन भयो, कसरी चाहिँ गर्न कहाँ कहाँ खाली छ होला भन्ने तरिकाले कुराकानी गरियो। पछि अब म विशेष गरी रेमा दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँले इनिसिएटिभ नभएको हाम्रो केही लाग्ने थिएन, तर चाहिँ हाम्रो कुरा सुनिदिनु भयो। हाम्रो चाहिँ अब यहाँको इन्फर्मेसन हामी पुऱ्याउन सकियो। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब सबैको यहाँ वरिपरि छिमेकीहरूले पनि सहयोग हुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ हुन्छ भन्नु, तर उहाँलाई सोधेको हामी जान्छौँ भन्ने तरिकाले भन्नुभयो। हजुरको साथ सहयोग पाइयो। अब हामी दिपकजी सबैजना दिदी सबैजनाको यो टिमवर्क हो, एउटा व्यक्तिले केही गर्न सकिँदैन, सबैको सहयोगले गर्दाखेरि चाहिँ आज बुवा आमालाई चाहिँ एकदमै हामीले कसरी हुन्छ उहाँलाई चाहिँ दिदीको जिम्मामा छ, हामी पनि उहाँ दिदीको साथमा छौँ। यो चाहिँ अब थोरै मानव सेवाको निम्ति सबैले थोरै थोरै केही गर्दाखेरि चाहिँ दुःख पाएको मान्छेलाई केही सेवा गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
केही छ तपाईँको हामीसँग जानेलाई केही छ यहाँको मान्छेलाई भन्नुपर्ने? हजुरको केही छ गुनासो? हजुर केही छ? आमाको केही छ? यहाँनिर तपाईँलाई यत्रो वर्षसम्म राख्नुभयो, माया गर्नुभयो, केही चिज पनि खुवाउनु भयो, कति दुःख पाउनुभयो तपाईँले। अब यहाँबाट दुःख पाएर अब आजसम्म जति तपाईँले दुःख पाउनुभयो उहाँले दुःख पाउनुभयो, अब उपरान्त उहाँले तपाईँहरूले अब दुःख पाउनुहुन्न, अब कहिले पनि तपाईँहरू भोको बस्नुहुन्न। बिहान बेलुका हामीले जे खाएको त्यही तपाईँहरूलाई हामी चार टाइम हामी खुवाएर तपाईँहरूलाई हामी राख्छौँ, बुझ्नुभयो नि?
चार टाइम मजासँग खाएर
केही भन्नुपर्ने छ बोल्न सक्नुहुन्छ तपाईँ? केही बाँचुन्जेली बाले केही बोल्नुहुन्छ?
बाचुन्जेली हो, बाचुन्जेली पाइने हो।
केही छ?
बाचुन्जेली पाइने हो।
बुढाबुढीको केही छ? यहाँ आज बिहान के बनाएर खानुभयो? दाल र भात। कसले बनाएको? कसले बनाएको? हिजो बेलुका खानुभयो? हो
चामल खै त हामीले ल्याइदिएको चामल।
हो,
खै अस्तिको चामल? आमा चामल यहाँ छोडेको थियो खै?
मन लागे खाने अरे के, मन लागे खाने मन नलागे
मनलाई खाने।
अब छोराले खानुहुन्छ।
अबदेखिबाट जहिले पनि तपाईँले हामीसँगै उतै बस्ने, आश्रममै बस्ने, आश्रममै जाने, आश्रममै रमाइलो गर्ने, आश्रममै बस्ने, हुन्छ? हुन्छ? केही छ अरू? ल ल हिँड्नुहोस्।
ल जान्छ।
ल हुन्छ ल।
म्याम, हजुरसँग एउटा प्रश्न है, जस्तो हजुरहरूले यहाँबाट लिएर जाँदै हुनुहुन्छ, उहाँहरू मानसिक विचलन पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
पख्नु एकछिन एकछिन।
अब यहाँबाट लिएर गएर हजुरहरूले के गर्नुहुन्छ सुरुमा?
अब आज त के गर्ने, उहाँहरूलाई लगेर सरसफाइ गरिदिने, नुहाइधुवाइ गराएर, कपडा चेन्ज गराएर, तातो न्यानो खुवाएर सुताउँछौँ हामीले, त्यही हो। र भोलिको प्रोसेसमा हामीले अब उहाँहरूलाई मेन्टली मेन कुरा त हामीले यस्ता योभन्दा पनि अझ डेन्जर मानसिक रोगीहरूलाई पनि बाटो बाटोबाट उठाएर लगेर चाहिँ हामीले सेवा दिइरहँदाखेरि यस हामीलाई नै पिट्ने यो घाउका दागहरू सबै उहाँहरूले कोपरेका तिचरेका यस्ताहरू छन् होइन।
हुनुहुन्छ हुनुहुन्छ उहाँ।
यो सबै यस्तै बाटो बाटोबाट उद्धार गरेर लाँदाखेरि बनाइएका घाउहरू उहाँ नुहाइधुवाइ गर्दाखेरि गरेकाहरू सबै। अब उहाँहरूलाई बिस्तारै माया ममता र एउटा आफ्नोपनले दिन सक्ने कतिसम्मको आफ्नोपनले दिन सक्ने उहाँहरूको उपचार त्यत्तिकै ट्रिटमेन्ट हुँदै आउँछ त्यो छानामा पुगिसकेपछि।
म यसमै उ गरेर दिन्छु यही नम्बरमा।
र प्लस हाम्रो डक्टर नर्सको पनि त्यहाँ व्यवस्था छ र चेकअप औषधि मूल्य पनि त्यहाँबाट हुन्छ।
कतिपय मान्छेहरू त्यहाँबाट गएर पनि फर्केर भागेर आउने भन्ने सुन्नमा आएको छ। साईराम सेवा केन्द्र घरभित्र चाहिँ के कस्तो छ?
हाम्रोबाट चाहिँ आजसम्म जतिचोटि भाग्न त उहाँहरू खोज्नुहुन्छ ढोका यसो उगारेको कुरा, तर जहाँ पुगे पनि हामीले समातेर ल्याएर हामीले सेवा गरेर 6 महिनासम्म यति बाटोबाट एकदम विचलित अवस्थाको आमा मेन्टली ढोका खोलेदेखि दौडिहाल्ने गर्ने आमालाई पनि हामीले एकदम सुरक्षितका साथ उहाँलाई उपचार गराएर उहाँलाई जहाँ पुगे नि समातेर ल्याएर केयर गरेर राख्दा राख्दै हामीले दुनियाँ मिडियामा यो लाइभमा दिएर चाहिँ गर्दै गर्दाखेरि छोरा पत्ता लगाएर नि अस्ति 6 महिनाको बादमा चाहिँ हामीले छोरासँग घर परिवारसँग पुनर्मिलन पनि गराएका छौँ।
हाम्रोबाट छैन छैन।
र बरु आमाहरू धेरै बुढाबुढी हुनुभएका आमाहरू उमेरले गर्दाखेरि बित्नुभएको छ, तर हामीबाट भागेर आजसम्म रिमा साईराम सेवा घरबाट भागेर एकजना पनि हामीले जतिको उद्धार गरेका छौँ, कोही पनि आजसम्म चाहिँ भगवान्को कारण नपरोस्, भागेर कोही कतै हामीले खोजी गरिरहनु परेको छैन।
बाहिर आउनु त, बाहिर बाहिर त्यो पर्दैन, लानु पर्दैन अहिले, उतै छ, आउनु, नयाँ छ, उतै छ, उयो छोडिदिनु, आउनु आउनु त, यता आउनु त, यता आउनु त, यता
हजुरहरू यहाँ भगवानको रूपमा प्रस्तुत हुनुभएको छ र उहाँहरूलाई सेवा गर्नलाई तत्पर भएर हामीहरूको च्यानल मार्फत हेरेको भिडियोबाट हजुरहरू यहाँ आइपुग्नु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
ल आउनु, त्यो परेन, अर्को छ, आउनु बा, अर्को छ, यहाँ आउनु त, यहाँ छ, यहाँ आउनु,
हस् नमस्ते, तपाईँहरूलाई पनि यो खालको एउटा म्यासेज दिएर यस्तो दुःख पाउनु भएको छ भन्ने कुराहरू तपाईँले हामीलाई चाहिँ देखाइदिनु भयो।
के भन्छ गाडी घुमाएर त्यहीँ ल्याउँछ।
यसको लागि
यो यहाँ लिएर
सर गाडी लिएर आउनु,
सम्पूर्ण मिडियाहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
म गाडी लिएर आउँछु होइन,
र यो
लिएर आउनु, जानु।
उता घुमाउनु पनि है, घुमाएर राख्नु है।
भनेको सत्कर्म भनेको सबै मिलेर गर्नुपर्ने कर्म हो।
घुमाएर राख्छु।
यसलाई तपाईँहरूप्रति मा चाहिँ एकदम धन्यवाद भन्न चाहन्छौँ र उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छौँ।
आमा आउनु त बाहिर।
धन्यवाद है।
एउटा फोटो लिउँ न सबैजनाको है।
उहाँहरू भयो।